सर्वसाधारणमा वित्तीय चेतना अभिवृद्धि गर्ने उद्देश्यले ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लमजुङले वित्तीय साक्षरता कार्यक्रमको आयोजना गरेको छ। लघुवित्तको क्षेत्रमा लामो समयदेखि लमजुङ जिल्लामा काम गरिरहेका ग्रामीण विकास लघुवित्त वित्तीय संस्था भोटेवडार र बेसीसहर शाखाको संयुक्त आयोजनामा आर्थिक समृद्धिका लागि वित्तीय साक्षरता कार्यक्रम भएको हो। बुधबार बेसीसहरको गेटवे हिमालयन रिसोर्टमा सम्पन्न वित्तीय साक्षरता कार्यक्रम लक्षित वर्गलाई वित्तीय चेतना, ज्ञान र सिपको अभिवृद्धि गर्दै आर्थिक समृद्धि प्राप्त गर्नको लागि आयोजना गरिएको सो संस्थाले जनाएको छ। संस्थाका सीईओ श्यामकुमार कटुवालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको वित्तीय साक्षरता कार्यक्रम सर्वसाधारण लगायत उक्त वित्तीय संस्थाबाट सेवा लिइरहेका समूहको लागि आयोजना गरिएको हो। नेपाल राष्ट्र बैंकले पनि वित्तीय साक्षरता वित्तीय स्थायित्वको आधारशिला रहेको भन्दै सर्वसाधारणलाई वित्तीय प्रणालीप्रति विश्वास बढाउन र आर्थिक गतिविधिलाई वित्तीय प्रणालीमा समावेश गराउन इजाजत प्राप्त संस्थाहरूलाई वित्तीय साक्षरताका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्यक्रमहरू तर्जुमा गर्न प्रेरित गर्दै आएको छ। संस्थाको कार्यक्षेत्रभित्रका सबै लक्षित समूहमा चेतना अभिवृद्धि गराउन आयोजित सो कार्यक्रममा संस्थाको सञ्चालन तथा सुपरिवेक्षण कार्यालय बुटवलका प्रमुख कुमार बहादुर सिंह र पोखरा कार्यालयका प्रमुख धनप्रसाद तिवारीलाई विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरिएको थियो। कार्यक्रममा ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको प्रधान कार्यालयका सहायक प्रबन्धक एवं नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ केन्द्रीय समितिका अध्यक्ष ईश्वर प्रसाद लम्सालको समेत उपस्थिति रहेको थियो। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भोटेवडा शाखाका सहायक प्रबन्धक कमलराज पाण्डेको अध्यक्षतामा भएको उक्त वित्तीय साक्षरता कार्यक्रममा दुवै शाखाका कार्यक्षेत्रबाट समूहका सदस्य एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसैगरी बेसीसहर शाखा प्रमुख रुद्रमणि पण्डित र भन्सार शाखा तनहुँका प्रमुख अमरबहादुर गुरुङको समेत उपस्थिति रहेको थियो। कार्यक्रमको अवसरमा सदस्यहरूलाई लघु कर्जा, लघु बचत, बिमा, रेमिट्यान्सको अतिरिक्त वित्तीय साक्षरताको आवश्यकताको बारेमा ज्ञान दिँदै बचतको महत्त्व तथा योजना, कर्जाको सदुपयोग, फजुल खर्चको नियन्त्रण, पारिवारिक बजेट निर्माण, व्यावसायिक योजना निर्माणबाट आर्थिक समृद्धि प्राप्त गर्न सकिने बताइएको थियो। यसैगरी सदस्यहरूले वैकल्पिक आय स्रोतको पहिचान तथा साधन स्रोतको उच्चतम सदुपयोग गर्न सकेमा आर्थिक प्रगति गर्न सकिने बताइएको थियो। कार्यक्रममा वित्तीय ठगी र वित्तीय अनुशासनको बारेमा समेत समूहका सदस्यहरूलाई जानकारी गराइएको थियो। विक्रम सम्वत 2049 सालमा तत्कालीन 5वटा विकास क्षेत्रमा स्थापित ग्रामीण विकास ब्याङ्कलाई एकीकृत गरी 2071 साल साउन 30 गते नेपाल ग्रामीण विकास ब्याङ्कको रूपमा सञ्चालन भएकोमा हाल नेपाल ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको नामले 57 जिल्लाका 189वटा शाखा कार्यालयहरू मार्फत संस्थाले सेवा दिइरहेको छ। सरकारको 30%, राष्ट्र ब्याङ्कको 10% र अन्य कमर्सियल ब्याङ्क तथा सर्वसाधारणहरूको सेयर रहेको उक्त वित्तीय संस्थाका 5वटा सुपरिवेक्षण कार्यालयहरू छन्। प्रधान कार्यालय बुटवलमा रहेको सो संस्थाले आफ्ना शाखाहरू मार्फत 800को हाराहारीलाई प्रत्यक्ष रोजगारी दिएको छ भने अप्रत्यक्ष रूपमा ऋणीहरू स्वरोजगार बनेका छन्। कार्यक्रमको अवसरमा उक्त वित्तीय संस्थाका 2,14,000 सदस्यहरू रहेको र जसमध्ये 1 लाख ऋणी सदस्यहरू रहेको जानकारी गराइएको थियो। संस्थाका सदस्यहरूको बचत 3 अर्ब 54 करोड रहेको तथा 12 अर्ब 22 करोड रुपियाँ कुल कर्जा लगानी गरेको संस्थाका सीईओ एवं कार्यक्रमका प्रमुख अतिथि श्यामकुमार कटुवालले जानकारी दिएका छन्। ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले वित्तीय साक्षरता मार्फत कर्जा दिने, लिने तथा यसको प्रयोग तथा प्रक्रियाको बारेमा जानकारी गराएको थियो। यसैगरी ऋण लगानीमा ब्याजदर, सेवा शुल्क तथा भुक्तानी प्रक्रियाको बारेमा समेत जानकारी गराइएको थियो। वित्तीय साक्षरता कार्यक्रम मार्फत सदस्यहरूमा खर्चमा मितव्ययिता अपनाई बचत गर्ने बानीको विकास गर्दा आर्थिक सुदृढीकरण हुने भन्दै संस्थाले फजुल खर्च तथा अनावश्यक चाहनाहरूलाई कटौती गर्दै बचतलाई प्रोत्साहित गर्न समेत वित्तीय साक्षरता कार्यक्रमले सहयोग पुर्याउने संस्थाले जनाएको छ। वित्तीय साक्षरता कार्यक्रम मार्फत संस्थाले प्रवाह गर्ने सेवा सुविधाको बारेमा सर्वसाधारण एवं सदस्यहरूलाई जानकारी गराउनु संस्थाको दायित्व समेत भएको भन्दै लघुवित्त विरुद्धको अफवाह, हल्ला तथा अवाञ्छित गतिविधिमा नलागी कर्जा अनुशासन कायम गर्नुपर्ने र बचतको विकास गरी आफ्नो भविष्य सुनिश्चित बनाउन समेत सदस्यहरूलाई आग्रह गरिएको थियो। लघुवित्त वित्तीय संस्थाका केही विशेषताहरू पनि छन्।
खास गरी न्यून आय भएका समाजका निम्न वर्ग, गरिब तथा विपन्न समुदायलाई समूहमा आबद्ध गराई बिना धितो सामूहिक जमानीमा कर्जा प्रवाह गर्ने गर्दछ। बैंकहरूले बिना धितो कर्जा नदिँदा त्यस्ता व्यक्तिहरू लघुवित्त वित्तीय संस्थाप्रति आकर्षित हुन सक्दछन्। एउटा लघुवित्तमा ऋण लिएको व्यक्तिले अर्को एक मात्र लघुवित्तको सदस्य बन्न पाउने प्रावधान छ, जसको अर्थ बढीमा दुईवटा लघुवित्त सम्बन्धी वित्तीय संस्थाको सदस्य बन्न पाउने व्यवस्था छ, जसमा सदस्यहरूले कर्जा लिन चाहेमा कर्जाको सीमा बढीमा 7 लाखसम्म रहेको छ। यसैगरी लघुवित्तले कुल कर्जा लगानीको 33% अर्थात् एक तिहाई मात्र धितो लिएर सामूहिक वा व्यक्तिगत कर्जा प्रवाह गर्न सक्ने र कर्जा तिर्ने प्रक्रिया किस्ताबन्दीको हुने गर्दछ। तर केही उच्छृङ्खल समूह, व्यक्ति तथा क्षमताभन्दा बढी कर्जा लिएका व्यक्तिहरूले नियतवश अफवाह फैलाएका छन् भन्दै त्यस्ताको पछाडि नलाग्न समेत ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाले अनुरोध गरेको छ। वित्तीय अनुशासनमा मात्र आर्थिक प्रगति हुने हुनाले कर्जा तिर्न पर्दैन भन्दै हिँडेकाको पछि लागेर भ्रम नपाल्न सदस्यहरूलाई कार्यक्रमको अवसरमा अनुरोध समेत गरिएको थियो। यस्ता गतिविधि गर्नेलाई केही हदसम्म राजनीतिक आवरणले संरक्षण गरेको हुँदा राज्यले समयमा नै नियन्त्रण गरी वित्तीय सुशासन कायम गराउनु आवश्यक रहेको संस्थाका सीईओ कटुवालले बताए। कार्यक्रममा वित्तीय संस्थाका पोखरा अनुगमन तथा निरीक्षण कार्यालयका प्रमुख धनप्रसाद तिवारीले स्वागत गरेका थिए भने बुटवल अनुगमन कार्यालयका प्रमुख कुमार बहादुर सिंहले कार्यक्रमबारे जानकारी गराएका थिए। संस्थाकी असल ऋणी तथा सफल व्यवसायी बेसीसरकी मन्जु श्रेष्ठलाई संस्थाले 10औं वार्षिकोत्सवको अवसरमा प्रदान गरेको पुरस्कार रु 10,000 समेत कार्यक्रमको अवसरमा प्रदान गरेको थियो।